सो गाइज म चाहिँ कपाल काटेर आइसकेको छु। ल गाइज म चाहिँ यो लगाइहाल्छु होइन, त्यसपछि बुढीलाई चाहिँ थाहा नदिकन उसले चाहिँ कपाल काट्नु काट्नु भन्दै थियो क्या। ल म यत्तिको जान्छु, ऊ चाहिँ खेतमै छ, उसलाई खेतमा छोडेर आएको थिएँ। सो जाम अब अस्मितानेरि, उसले हेरौँ उसले कतिको नोटिस गर्दो रहेछ मलाई। आफ्नो भ्लग हेरेर आफू हेर्नु गाइज रियाक्सन। त
अनि साथी एउटा कुरा भन्नु, म यो पढाइ नि खासमा न म आफ्नो लागि पढिरहेको छु, न छोराको लागि, न आमाको लागि, सिर्फ मैले अब जाँदैछु साथीहरू। यहाँ मेरो बुढाले मलाई पनि साथी लाग्दैछ। म बिना
साथी लाग्दैछ। हेलो गाइज नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी आइसकेका छौँ र म विजय विश्वास हजुरलाई स्वागत गर्दै आजको भ्लग स्टार्ट गरिसकेँ गाइज। सो बिहान बिहान आज भ्लग स्टार्ट गरेँ किनभने मौसम एकदम दामी छ। चिसो मेरो फेभरेट हो guys. Winter season is my favourite season guys. अरूभन्दा मलाई गर्मी र अरू जति पनि सिजन आउँछ नि गाइस, सबभन्दा मलाई मनपर्ने भनेको यही हो, विन्टर सिजन हो। Winter season is my best season क्या गाइस। यसमा चाहिँ मलाई के हुन्छ भने जति कुहिरो लाग्यो, जति चाहिँ हुसो लाग्यो, जति चिसो हुन्छ नि त्यति मनपर्छ क्या। झन् त म चाहन्छु कि हिउँ परोस् क्या, हाम्रो तराईमा पनि पर्नुपर्ने क्या, अनि मात्रै म चाहिँ एकदम सन्तुष्ट हुन्छु कि, किनभने चिसो भन्ने बित्तिकै मलाई एकदम मनपर्छ क्या। गर्मी म सहन सक्दिनँ गाइस, चिसो बरु जति गरोस् होइन, मजा आउँछ क्या। घरमा अस्मिता र बाबु गइसकेको छ साथीहरू खेत, किनभने खेतमा लगाइसकेको छ फुलकोपीहरू, जुन चाहिँ पानी पटाउनु पर्ने हुन्छ, पानी हाल्नु पर्ने हुन्छ, अब गोडमेल हल्का गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ बाल्टिङ लिएर पानी पटाउनु पर्छ, पछि चाहिँ नहरमा पानी आयो भने चाहिँ बाल्टिङ लिएर पटाउनु पर्दैन। सो म चाहिँ गएको अब पानी पटाउन। अस्मिता उहीँ छ, बाबु पनि उहीँ छ। अहिले त सबैजना धान मार्दैछन् गाइज। यो परालहरू चाहिँ हामीले हिजो अस्ति भर्खर मारेको धानहरूको पराल हो, यो धानहरू भयो। म भर्खर आउँदै थिएँ, तिमीहरूलाई आइहाल्नुपर्छ बाबु साइड। म भर्खर आउँदै थिएँ त किन आइस है बाबु? मलाई पर्खिनु पर्दैन। मुखमा के लागेछ सेतो सेतो? हेर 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 हेर, के के लागेछ बारीबाट? बैगुन, धनियाँ। म पानी पटाउन जाँदैछु है। ल हजुर, किन के छ स्पेसल? बाबुलाई लग न अस्मित, जाऊ बाबु जाऊ, म आउँछु अहिले, म बाल्टिङ लिएर आउँछु। उहाँहरू त हाम्रो बाल्टिङमा राखिदिनु भएको छ मम्मीले, ममाले। हे अस्मित लग न हौ प्लिज, यहाँ जाऊ जाऊ जाऊ। अब पानी पटाउनु त परिगयो गाइस, हजुरबुवाले रोपिदिनु भएको थियो, अब पानी पटाउने जिम्मा मेरो। कल बिग्रिएको छ गाइस, अनि त्यही भएर चाहिँ यहाँ नालाबाट पानी लानुपर्छ क्या, यो नालाबाट। यो नाला पनि आकाशे पानी हो गाइस, कुनै घरको मान्छेको नाला होइन है। त्यस्तो पानी त म पनि छुँदिनँ थिएँ होला, पटाउँदिनँ थिएँ होला। यो चाहिँ आकाशमा परेको पानी जमेको छ क्या, अनि त्यही पानी पटाउनु पर्छ। हाम्रो कल त ठिकै छ गाइस, बारीको कल क्या, बारीको कल भत्किएको छ क्या, त्यही भएर मान्छेले हेर्नु यहाँ माछा कति मार्छन्, जाल साल राखिदिएका छन्। ल अब यो उठाएर लाउनु पर्यो। बारी आइसकेको छु गाइस, यहाँ पानी हालिदिँदैछु। यहाँ हेर्न सक्नुहुन्छ हजुरबुवाले चाहिँ कोबीहरू चाहिँ लगाइदिनु भएको छ। 200वटा चाहिँ कोबीको बिरुवा ल्याउनु भएको थियो, अब तिनीहरूलाई चाहिँ पटाइदिनु पर्यो। ल अब चाहिँ धेरै छैन, धेरै छैन अरे, 200वटा पटाउनु छ। म के बोलिरहेको छु गाइस, 200वटा पटाउनु छ, it's not a joke. 200वटा मलाई त्यहाँबाट पानी ल्याउँदा ल्याउँदा मेरो बडी नै बनिहाल्छ। एक्सर्साइज पनि त हुन्छ गाइस, होइन त साथीहरू? एक्सर्साइज हुन्छ नि यार। बिहान बिहान त यत्तिको गर्नु, खेतीबारीमा पनि टाइम दिनु भनेको त हेल्थको लागि निकै नै राम्रो पो रहेछ त। मान्छेलाई अल्छी लाग्छ खेतीबारीमा, मलाई पनि अल्छी लाग्छ, त्यस्तो नभने होइन, म त्यस्तो फुर्तिलो पनि छैन कि मलाई उठ्ने बित्तिकै बिहान बिहान खेतीबारीमा ध्यान दिनु, त्यस्तो त म पनि एक्टिभ त छैन गाइस। तर हेल्थको हिसाबले हेर्दाखेरि भारी बोकेर बिहान बिहान पसिना बगाएर अलिकति खेततिर कुद्नु भनेको राम्रो हो।
गलियो गाइस। ओ जिम्मेवारी यस्तो चिज हो नि गाइस, मान्छेलाई जोस मेच्योर बनाउँदो रहेछ क्या जिम्मेवारीले। यदि मेरो ससुरा नबितेको भए नि सायद मैले त्यो खेतीबारीमा चाहिँ परिश्रम कतिको लाग्दो रहेछ, कतिको मेहनत लाग्दो रहेछ भन्ने कुरा म पक्कै पनि बुझ्दिनँ थिएँ क्या। भाग्यमा लेखेको त रहेछ जे होस् कि खेतीबारीमा चाहिँ तँलाई कतिको परिश्रम लाग्छ भन्ने कुरा अब थाहा पाउँछस्। तर मलाई यो कर्म लागेको जस्तो लाग्छ क्या गाइस। के कर्म भनौँ, म चाहिँ जहिले पनि थालमा चाहिँ भात छोड्छु क्या, जहिले पनि धेरै भात छोड्छु क्या। अनि घरमा जहिले बाबाले कराउनुहुन्थ्यो क्या, अनि मम्मीले पनि कराउनुहुन्थ्यो, त थालमा धेरै भात छोड्छस्, अरू फ्यामिली मेम्बरको कम्पेरिजनमा मेरो भात थालमा जहिले भात छोड्छ, कसैले छोड्दैन, कसैले मम्मी बाबा भाइ कसैले छोड्दैन, सबैले चाट्टी पोछेर खानुहुन्छ क्या। पुरै थाल चाहिँ एकदम मजाले सरक सरक भात खानुहुन्छ। मै मात्रै हुन्थेँ क्या जहिले यति यति भात त्यो थालमा छोडिदिन्थेँ क्या। अनि अहिले पनि जति नै मिठो मासु भयो भने मात्रै सायद छोड्दैन, अरू जेसुकै तरकारी होस् भात छुट्छ क्या मेरो थालमा। अनि के भन्थ्यो, भातले सराप्छ, यो अन्नले सराप्छ, नगर छोरा त्यस्तो प्लिज, खाने गर, जस्तो भए पनि बिस्तारै बरु खाने गर, हतार नगर भन्थ्यो क्या। म चाहिँ ए यस्तो कुरा चाहिँ वास्ता गरिदिन्थेँ क्या, ए के फोकटे कुरा गरेको जस्तो लाग्थ्यो क्या। तर यही कर्म लाग्यो मलाई खेतीबारीमा अहिले मलाई टाइम दिनु पर्दो रहेछ, रहरले नभए पनि करले चाहिँ गर्नु पर्दो रहेछ नि त गाइज होइन। त्यही म सोच्छु क्या, यो अन्नले पक्कै पनि मम्मीले भनेको कुरा यही हो क्या, लाग्यो क्या मलाई, सरापेकै हो अन्नले। यो चाहिँ भयो गाइज अस्ति हामीले बुढीले मिलेर चाहिँ रोपेको लसुन, हलो नजोतिकन यतिकै धान काट्ने बित्तिकै जुन त्यो धान काटेको त्यो बुट्टा हुन्छ नि गाइज, त्यसमा चाहिँ छिराएर रोपेको थियौँ नि त, त्यही लसुनहरू हो। हेर्नुहोस् कस्तो दामी भएको छ है लसुनहरू, हलो नजोतिकन पैसा लागेन हलो जोत्नलाई, पैसा बच्यो, यत्तिकै धान काट्ने, धान काट्ने बित्तिकै रोपिदिने, राम्रै हुँदो रहेछ त। अहिले चाहिँ यति भएको छ गाइज, अब हेरौँ बिस्तारै बिस्तारै कतिको यो फर्स्ट आउँछ, फर्स्ट आएपछि झन् राम्रो भएपछि म फेरि पनि देखाउने नै छु र उखाल्ने बेलामा पनि अफकोर्स देखाउने नै छु मेरो साथीहरूलाई। यो लसुन अस्मिताले रोपेको है, यहाँ म तपाईँलाई देखाइदिन्छु है गाइस, कसले चाहिँ कसरी कसरी रोप्दो रहेछ हाम्रो घरको फ्यामिलीको मेम्बरहरू है गाइस। म तपाईँलाई देखाउँछु हाम्रो फ्यामिली मेम्बरहरूले चाहिँ कसरी छुट्याएर रोप्छन्। यो भयो बुढीको है, यहाँ नि अस्मिताले रोपेको, तर यो चाहिँ पात टिप्ने खाने क्या, यो चाहिँ चल्ती खाता भनौँ न, ब्याङ्कको हिसाबले भन्नुहुन्छ नि, यो चल्ती खाता भयो। यो चाहिँ टिप्ने ओर्ने खाने गर्नुपर्छ, यो डेली हो, डेली चलाइन्छ यसबाट होइन। त्यसपछि यो आलुको कुरा नगरौँ, आलु त सबैले नै खाने हो, त्यसमा चाहिँ कुनै पर्सनल छैन। अनि यो लसुनको कोला हजुरबाउको पर्सनल है गाइस, यो चाहिँ उहाँले उखालिसकेपछि उहाँले बेच्ने कि नबेच्ने फुल्ली डिसाइड अन हजुरबुवा, नो वान can interfere है, उहाँ बाहेक कसैले पनि केही गर्न पाउनुहुन्न यो लसुनलाई चाहिँ। अनि यो लसुन भयो मेरो सासूको, तर यसमा चाहिँ अस्मिता र सासू दुईजना इन्भल्भ, यसमा चाहिँ साझेदारी छ दुईजनाको है। अनि यता चाहिँ भयो हजुरआमाको यो कोला, यसमा चाहिँ हजुरआमाले चाहिँ उहाँले जे गर्नुहुन्छ तपाईँले केही भन्न पाउनुहुन्न, उहाँ लसुन बेच्नुहुन्छ कि उहाँले खानुहुन्छ कि अचार बनाउनुहुन्छ कि कसैलाई दिनुहुन्छ केही भन्न सक्नुहुन्न। सो यसरी चाहिँ हाम्रो फ्यामिली मेम्बरहरू लसुन लाउने गर्छन्। यहाँ चाहिँ मेरो ससुरालीको फ्यामिली मेम्बरहरू है। अनि यो चाहिँ चल्ती खाता मैले अघि भन्दैसकेँ गाइस होइन। यसो अस्मिता आउँछ, पात टिप्छे, लान्छे, अनि कुनै बेला लसुन छैन भने चाहिँ उखालिहाल्छे, तर अहिले चाहिँ उखालो भने चाहिँ केही पनि पाउनुहुन्न, किनभने यो चाहिँ अहिले केही पनि त्यसको चाहिँ फल चाहिँ अहिले भएको छैन होला भित्र। ल गाइस अब फेरि जाऊँ। मलाई चाहिँ अब अझै I don't know कति डोल थाहा छैन, तर मलाई जति लाग्छ भने यो दुई बाल्टिङ चाहिँ मलाई 4 बेर आउनुपर्छ, 4 खेपी आयो भने भइहाल्छ क्या। ल गाइस सकियो काम, अब घर जाँदा हुन्छ। Let's go घर। अब म घर आएँ।
देख्ने
के खाँदैछ मेरो छोरो?
भुजिया फुड क्या प्रकार के
भुजिया के के मिक्स गरेर खान्छ हौ? मैले खुर्सानी ल्याएँ, बारीमा थियो, बैगुन धेरै थियो त, अझै किन टिपिनस्?
थैली एक साँझ बेसी कतना तोडी खानु सुकी
मटर के देखाउँदै हुनुहुन्छ यो?
मटर चाहिन्छ त्यसलाई
अह मटर होइन, दाल, कसलाई दाल? ए कालो दाल रात पकाइदिनु भन्दै हुनुहुन्छ।
नै झोर
ए यो भुटेर खान्छु अब। अह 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 सासूले भनेपछि सासूको कुरा सल्लाह खोपर।
रिस आउरा
अह अस्मित कालो दाल भन्नुभयो त कालै दाल, हट तेरो कुरा चाहिँ के?
मैं झोर क्यों
अब सासूलाई खान मन, सासू त खानुहुन्न गाइस।
नहीं क्या जैसे
हाँ ल ल खानु हुँदैन है तपाईँलाई त, दबाई खाने मान्छेले खानु हुँदैन।
माथि टानी नहीं रान्ने दाल झोर खिवामा झोर खिवामा ना बात हाँ जके सुगर
अह अह ए मम्मीले भन्नुभयो दाल त दाल, मान्दिनँ अहिले पनि, अहिले पनि, अहिले पनि।
अहिले पनि खान्छु रे बुढी म त दाल कालो। आफ्नो भ्लग हेरेर आफै हेर्नु गाइस, रियाक्सन। हिजोको भ्लग हाम्रो साथीले हेर्नु भएको छ भने हिजोको भ्लग हेर्नु, आफ्नो भ्लग हेरेर आफै कस्तो हाँस्दै हुनुहुन्छ यहाँ हेर्नुहोस्।
भात लानु मेरो त 1.5 किलो मासु अनि
यहाँ हेर्नु मम्मीले हेर्नु रियाक्सन। ए आयो एउटा लु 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 लु। सो उहाँले चाहिँ आफ्नो भ्लग यस्तै आफै हेर्नुहुन्छ नि, आफै हाँस्नुहुन्छ क्या गाइस। उहाँले चाहिँ आफ्नो बोलेको जसरी बोल्नुहुन्छ नि, उहाँलाई चाहिँ आफ्नो भिडियो हेऱ्यो भने पनि फनी लाग्छ क्या उहाँलाई आफै पनि। ब्रस स्रस गरियो गाइस, अब खाना खानु पर्यो नि त। ल बुढी खाना खानु ल। कसलाई चाहिँ नाना कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्छ। चलो भात खा। उना आएर खेत चाहिँ बोरा एउटा बोरा हालेर आउनुहुन्छ। दिउ त हामी खेच्छिन बैठछौँ। अच्छा अझ एक दुई बोरा हालिदिनुहुन्छ भखारीमा धान, त्यसपछि चाहिँ खानुहुन्छ अरे। भरिसक्यो तर पनि अब हालिदिनुहुन्छ नि त, पछि उब्रियो भने बोरा कहाँ बाहिर राख्ने, मुसाले खाँदैन त्यही भएर।
बेच्रे
अरे बाबा बेच्नु ओर्नु के गर्नु त त्यो बेग्लै कुरा हो त, पहिले उहाँले त माथि पुरा मजाले मिलाइदिनुहुन्छ नि त नि, अनि मात्रै आउनुहुन्छ। अनि मलाई अन्डा खोइ त के अरे, म यहाँ खान्छु अहिले यहाँ खान्छु, मलाई टाइम लाग्छ, मलाई भोक लागिसक्यो। त्यत्रो 200वटा कोही पटायो के भोक लाग्दैन?
अब त पटनी
कहिले कहिले सुरु दिन कति पटाइस्, कति डोल बाल्टिङ हालिस् भन् त पानी?
सुरु दिन 3-4
4 बाल्टिन। मैले 5 खेप गएँ, दुई दुईवटा बाल्टिन लिएर भन्, कतिवटा कति बाल्टिन भयो? 10 डोल पटाएँ मैले, 10 बाल्टिन।
तर बेसी उब्जाउ
आमामा त्यत्रो कोबी सुरु दिन रोपेको दिन चाहिँ झनैले भन्छ म 4 बाल्टिन मात्रै पानी पटाएँ। ल भन्नु त गाइस, यसले मार्ने विचार थियो कि क्या कोबीहरूलाई?
यता त खलाउ
म 10 बाल्टिन हारेर पनि मलाई त म त्यो मनै भरेन, मनै अगाएन, अझै हाल्न मन लाग्यो मलाई। अब खाने अन्डा किन हौ, किन बिस्तारै बोल्नु भन्दा?
दासिन तासिन खान
कहाँ छ दास? ए
नानीहरू
सो हाम्रो धान चाहिँ अहिले भकारीमा हालिदिँदै हुनुहुन्छ हाम्रो नाना नानीहरू। सो एकजना चाहिँ नानी चाहिँ जो हुनुहुन्छ उहाँ चाहिँ प्योर भेजिटेरियन हुनुहुन्छ गाइज, उहाँ खानुहुन्न लसुन प्याज। अनि त्यही भएर चाहिँ अस्मिताले भन्दै चाहिँ बिस्तारै बोलबी चाहिँ उहाँले थाहा पाउनुभयो भने चाहिँ यसरी अन्डा सन्डा छोएर चाहिँ खाना पस्किदिएको अलिकति चाहिँ नराम्रो लाग्छ उहाँलाई भनेर चाहिँ बिस्तारै भन्दैछ क्या, बुझ्नुभयो गाइस? त्यही भएर म भन्छु अरे यार यसले मलाई किन बिस्तारै बिस्तारै भन्दैछ। हेर्नु गाइस, मेरो ससुरालीमा बाटीमा घोर्दैन है बटुकोमा। यो फेरि नसोच्नु होला कि यसमा यो पानी खान्छु भनेर, यो खासमा यो ग्लास नै अन्डा घोल्ने ग्लास हो क्या। खुर्सानी डियर हालिदिस्।
दिनु त।
खाना खाने बेलामा पनि साथीहरू कल्याण छैन है, कल्याण छैन। अब अहिले खाना खाएर हामीलाई खुरुक्कमा खेततिर कुद्नुपर्ने हुन्छ। ट्र्याक्टर गइसकेको छ अहिले हाम्रो खेत जोताउनलाई, किनभने चाहिँ अब गहुँ साहुँ चाहिँ छरिसकेको छ अस्मिताले।
2 दिन भइसक्यो साथीहरू
भइसक्यो तँलाई।
जोरले
अब खाना खाएर हामी अहिले खेततिर कुद्छौँ। ट्र्याक्टर चाहिँ गइसकेको छ हलो जोताउनलाई, अनि हेराउनु पऱ्यो नि त कुन कुन कोला कुन कुनमा चाहिँ के के छरेको छौँ।
झन्डा काट्नु भएको छ।
झन्डा होइन, म अघि बिहान गएको थिएँ नि, झन्डा त नभन् कि एउटा लकडी चाहिँ मात्रै एउटा झार क्या त्यहाँ खेतमा गाडिदिएको छ।
इक्जाम फेरि कहिले अब? मङ्गलबार हो। त्यही त
अनि साथी एउटा कुरा भन्नु, म यो पढाइ नि खासमा न म आफ्नो लागि पढिरहेको छु, न छोराको लागि, न आमा बाबाको लागि, सिर्फ मैले बुढाको लागि मात्रै। अब जाँदैछु साथीहरू, यहाँ मेरो बुढाले मलाई पनि साथी लाग्दैछ। म बिना कतै जाँदैन, थाहै छ तपाईँहरूलाई, बुढा चाहिँ बुढी बिना कतै जाँदैन।
साथी लाग्दैछ हैन। ओ कुरा के हो भने गाइज, अघि हामी खाना खाइरहेको थियौँ, त्यति बेलै चाहिँ अब ट्र्याक्टरवालाले भन्नुभयो, ट्र्याक्टरवाला यानि हाम्रो काका ससुरा अस्मिताको काकाले, उहाँले एकैछिन
त्यो त हो। माथिबाट हेर्दै हुन्छ, माथि माथि माथि।
सो उहाँले चाहिँ भन्नु, एक बाबु हल्ला नगर न एकैछिन न, फेरि अहिले फेरि म जाँदिनँ नि।
ल एकछिन
सो उहाँले चाहिँ भन्नुभयो छिटो आउनु भनेर, म चाहिँ ट्र्याक्टर लिएर जाँदैछु, तपाईँको खेत कहाँ कहाँ जोताउनु पर्ने छ आउनु भनेर। अब खाना खाइरहेको थिएँ, हतार हतार खाना खाएर अब जानुपर्छ। अब गहुँ अस्मिताले छरेको छ, दाल अस्मिताले छरेको छ, मलाई त थाहा छैन कुन कुन खेतमा यसले कहाँ के छरेको छ। बुढीलाई लगेन भने चाहिँ म कता हेराउनु, कुन कोला जोतिदिनु, अब छर्यो कुन कोलामा, म जोताइदिनु कुन कोलामा त भयो।
म घरैबाट देखाइदिन्छु। त्यो बहना हो साथीहरू, बहना, बुढी बिना त जाँदैन।
फेरि म के विदेशबाट आएको छु 5 वर्षमा, मलाई बुढीले बाफ्रे 5 वर्ष बुढीसँग थिइनँ भनेर चाहिँ म बाफ्रे म त बुढी बिना त एकदम बाँच्नै सक्दिनँ भनेर जस्तो नगर्न बुढी, बाँच्न त सक्दिनँ गाइस, बुढी बिना बाँच्न को सक्छ र।
विदेश गए नगए उसलाई ए यहाँ जोत्नु हुँदैछ अङ्कलले, उहाँ हजुरबा बसिरहेको छ। यता विजय
हामी पुगिसक्यौँ गाइस खेत। यहाँ चाहिँ हाम्रो काका ससुराले यहाँ दुईटा कोला चाहिँ जोतिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो दुईटा जोतिसक्नुभयो। हामी पुग्नुभन्दा पहिले हजुरबुवामा पुगिसक्नु भएको छ, ऊ बसिराख्नु भएको छ। नहर फानेर आइज न, ओइ फानेर आइज न, पानी छैन त नहरमा। आइज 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 लु। यसमा चाहिँ मकै लाउनु पर्छ के गाइस, अनि उतामा पनि मकै लाउने, अनि यतातिर चाहिँ गहुँ लाउने भन्दैछु। हेर्नु गाइस हाम्रो ससुरालीतिर यहाँ एकजनाले चाहिँ के पकाउनु भयो, मुसा। मुसा पोल्न असल छ। उहाँ चाहिँ खानुहुन्छ क्या, तर हामी त नो गाइज नो। बा किन के खेती हमरा त नै खेल्न चाहिँ तै नै लाइटर कुन फोन आइरहेछ मेरो मोबाइलमा। कसरी खाँदो रहेछ यार गाइज मुसा मासु, म त छक्क परेँ यार। मेरो त चल्दैन बाप्रे, जति दिए पनि गाइज। निरोगी हुन्छन् भन्छन् होइन, बिरामीहरूलाई चाहिँ राम्रो हुन्छ, तर मनले मान्नु पर्यो नि होइन। फोन आएको थियो मलाई नि यो मुसा मासु खान्छ भनेर मलाई के लागेको थियो कि हाम्रो कास्टमा पनि यो मुसाहरू खान्छ भनेर मलाई थाहा थिएन। यहाँ आएर थाहा पाएँ कि ए हामी यहाँको मान्छेहरू त यहाँको मान्छे भन्नाले तर धेरै जसोले चाहिँ खाँदो रहेछ, मैले थाहा पाएँ। अस्मिता अनि बाबुलाई चाहिँ मैले खेतमा छोडिदिएँ। मलाई चाहिँ कपाल काट्नु पर्ने छ क्या गाइस, धेरै ठुलो भयो यार कपाल। के गरौँ के गरौँ, सजेस्ट मी गाइस, सर्ट पारौँ कि यत्तिकै राखौँ? कपाल ठुलो पालो भने बुढीले कचकच गर्छ, विजय कपाल ठुलो भयो काट काट भन्छ, काट्नु कि नकाट्नु। मलाई त यसपालि पाल्न मन लागिरहेछ गाइस, यत्रो यत्रो। अनि वुल्फ कट बनाउनु पर्छ यस्तरी या। तर बुढी कचकच गरिरहेछ। बुढी भन्छ मलाई सर्टमा मनपर्छ, मैले तँलाई चाहिँ हेर्दाखेरि सुरुमा हेर्दाखेरि चाहिँ सर्ट कपाल चाहिँ सानो थियो त्यतिखेर मन पराएको तँलाई भनेर भन्छ क्या, मलाई त्यस्तै हेयर कट चाहियो भन्छ। तर जाडोमा चाहिँ कपाललाई चाहिँ स्याहार गर्नु पनि गाह्रो रहेछ हौ, भन्नाले ड्यान्ड्रफ आउँछ, मेरो कपालमा ड्यान्ड्रफ आइदिन्छ क्या गाइस, देखिँदैन तर ड्यान्ड्रफ चाहिँ मेरो कपालमा छिटो आउँदो रहेछ क्या। ल गाइस म कपाल काटेर आउँछु, फेरि अस्मिताहरूलाई चाहिँ खेतमै छोडिदिएको छु, त्यसपछि चाहिँ बुढीनेरी जानुपर्छ। ओके अब म कपाल काटेर आउँछु पहिला।
A few moments later.
So guys म चाहिँ कपाल काटेर आइसकेको छु। You can see my hair. मैले चाहिँ छोटो भन्दा पनि ठिक्ककै पारेँ, धेरै छोटो पनि छैन, छोटो त छोटै भयो यार गाइस। पालौँ भनेको त वाक्क लाग्छ, ठुलो भयो भने अलिकति पछि पालौँला, तर कहिले त पालौँला, पाल्ने एकचोटि सोख छ क्या मलाई ठुल्ठुलो कपाल। ल गाइस म चाहिँ यो लगाइहाल्छु होइन, त्यसपछि बुढीलाई चाहिँ थाहा नदिकन, उसले चाहिँ कपाल काट्नु काट्नु भन्दै थियो क्या। ल म यत्तिको जान्छु, ऊ चाहिँ खेतमै छ, उसलाई खेतमा छोडेर आएको थिएँ। सो जाम अब अस्मितानेरि, उसले हेरौँ उसले कतिको नोटिस गर्दो रहेछ मलाई, म चाहिँ यत्तिकै जान्छु ल। सो ओके गाइस म खेततिर आइसकेको छु। Let's see. Hi baby, hi my two baby. घर जाने घर जाने। हाई।
घर के गर्न गयो? यत्तिकै आराम गर्न। मलाई अल्छी लाग्दैन, कति बस्नु खेतमा। तँलाई पो बानी परेको छ दिनभरि खेतमा बसे पनि, खाए पनि, सुते पनि बाल छैन।
कहाँ त
मलाई त दिक्क लाग्छ नि बुढी, दिक्क लाग्छ। खेतीपातीमा गर्न साह्रै दिक्क लाग्छ गाइस।
कहाँ त
के गरी बस्यो मेरो छोरा यत्रो 1 घन्टा भन त, घर जाने उसलाई अल्छी लागिसक्यो। Hi, do I look different? Do I look different than my previous look? Am I? Do I look different बाबु?
भता छ तँलाई
कहाँ कपाल काट्नु छैन नि, घरमा सुतिरहेको थिएँ म त। तँलाई यहाँदेखि छोडेँ अनि त्यसपछि घर गई सुतिरहेको थिएँ।
मुखमा कुन छ त मुखहरूमा नट लाग्यो
मुखमा के छ? यतिकै घरमा मसिन लिएर काटेको।
लेखा त
कुन एङ्गलबाट छ्या भयो हौ?
तर के काटेको अनुसार
उसलाई चाहिँ फेरि के चाहियो? विजय, मैले तँलाई सुरुमा हेरेको थिएँ नि, त्यही हेयर कटले काट्नु, त्यही डिजाइनले काट्नु। त्यो भनेको उहिले भइसक्यो।
हमरा
हाम्रो एक त हाम्रो बिहे नै 10 वर्ष भयो हाम्रो लभ परेदेखि, त्यो झन् अब बिहेपछि हाम्रो अब झन्डै झन्डै 5 वर्ष हुने आँटो गाइस। त्यो लुक म त्यतिखेरको पुरानो डिजाइन अहिलेसम्म राख्नु कपालको स्टाइल।
काट्ला यस्ता असल से काट्छ सफा तरिका से।
बाबु सफा छैन मेरो कपाल? बाउ छोराको एउटै भयो, देखाउ बाबु, बाउ छोराको एउटै हो, बाउ छोराको एउटै भयो नि बाबा छोराको। है छोरो
आगो कुन हो त जुप्टी राख्ला यस्ता, दिमाग खराब नै गर्ने।
ताक्लु बनाइदिए नि त नि, ल हिँड, हातमा दिन्छु एउटा ब्लेड अनि मलाई ताक्लु बनाइदिए, ओके छ त। तर तेरै हातबाट हुन्छ ताक्लु। लु दिन उसलाई त फेरि लु त फेरि म सुरुचोटि हेर्दाखेरि मेरो बुढी अस्मिता कस्ती थिए, मैले सुरुचोटि हेर्दा अस्मिता कस्ती थिए त्यस्तै बनेर देखाएर त्यसो भए लु सन्चै साँच्चै त्यस्तै बनेर देखा त। कति न कुरा लाउँछ यार। अब तँ हाम्रो बिहे नै 10 वर्ष भयो अस्मि, 10 वर्षमा बल्ल बिहे भयो, त्यसपछि अब बिहे भएको पनि झन्डै 5 वर्ष हुन आँट्यो।
सफा तरिका से काट्ने कुन आगो में उतना राख्छ इसका तर असल से मलाई कटाउनै सक्छ है। दिमाग खराब बना
अब नेक्स्टचोटि चाहिँ उसलाई लानुपर्छ होइन, उहाँ बार्बरकोमा उसलाई भन्नुपर्छ मेरो बुढीले जस्तो भन्यो त्यस्तै नै काटिदिनु, ओके?
कमरा भेटा त छुट्या कुन
ए बाबा सबै कपाल हुँदैन भने के गर्नु त, आधी यहाँबाट टाक्लु हुनु, छिल्नु, यहाँ कपाल राख्नु।
दिमाग खराब।
धेर नगराइ, मन परेको छ भन्न यहाँ मलाई।
साथीहरू अब हामी चाहिँ घर जाँदैछौँ। गयो गयो पछाडि गयो। साथीहरू हामी चाहिँ जाँदैछौँ अब। कति भयो, कति घन्टा भयो चाहिँ?
लगभग अढाई घन्टा, अढाई घन्टा त नि, अढाई घन्टा जोतायो गाइस खेत। अब लागेको नुहाउनु पर्छ हामीलाई पनि। घर आइयो गाइस खेतमा, अब चाहिँ नुहाउनु पर्यो है साथीहरू। कपाल सपाल काटेर आयो त जाडोमा त्यही हो, एउटा नुहाउनु भनेको सबभन्दा बिग डिल क्या, सबभन्दा चाहिँ एकदम ठुलो खतरासँग खेल्नु जस्तो लाग्छ क्या नुहाउनु भनेको क्या। अब कपाल सपाल त काटियो, नभए त भर्खर म हिजो नुहाएको थिएँ, फेरि नुहाउनु पऱ्यो। अब कपाल काटेको छ, नभए त कहाँ कहाँ घोच्छ घोच्छ। यहाँ चाहिँ हाम्रो आँगनमा अहिले हेर्न सक्नुहुन्छ गाइस, धान नापिराख्नु भएको छ, हेर्नुहुन्छ हजुरबा बसिराख्नु भएको छ। अब धानहरू चाहिँ भकारीमा हालिदिनु पर्यो नि त, अनि उहाँले चाहिँ भकारीहरू उहाँ धानहरू चाहिँ भकारीमा हालिदिनुहुन्छ। सो उहाँले चाहिँ त्यो अघिको ऊ मुसा चाहिँ लग्नुभयो, आफ्नो घरमा पकाएर खानुहुन्छ उहाँले। यहाँ धेरै जसोले खान्छन् मैले सुनेको छु, तर हाम्रो यो घरमा चाहिँ कसैले पनि खानुहुन्न, ससुराली घरमा चाहिँ कसैले पनि खानुहुन्न है। मेरो झन् उहाँ त हामी त इमेजिन पनि गर्न सक्दैनौँ कि हामी चाहिँ मान्छेले चाहिँ मुसा खान्छ भनेर चाहिँ यो दिमागमा के थियो भने अरू अरू जातिहरूलाई सुनेको थिएँ मैले, अरू अरू जातिहरू खान्छन्। अब त्यो जातिको म नाम लिँदिनँ क्या गाइस, तर मैले सुनेको थिएँ है, मैले सुनेको थिएँ पनि, हेरेको पनि थिएँ अरू जातिले कुन कुन जातिले खान्छ भनेर हेरेको थिएँ क्या। तर हामीले चाहिँ हाम्रो कास्टमा चाहिँ खान्छ भनेर चाहिँ मलाई चाहिँ थाहा थिएन। जुन कुरा मैले अघि नै भनिसकेको छु गाइस। मुसा फेरि यत्रो ठुलो थियो नि, घरमै निकालेको अरे त्यो मुसा। उहाँ खै कसको घरमा चाहिँ धान खाइरहेको थियो त्यतिखेर समातेको। ल पहिला नुहाऊँ गाइस। बुढी यसमा चिउरा हालिदेऊ न प्लिज, हालिदेऊ न, म हालिदेऊ न।
पुरा गयो
चटपटी खाँदैनौ? चटपटी खाँदैनौ?
पेटभर्ती मासु कुन छ?
बाप्रे मेरो बुढी मासु खाउ कि मासु खान्छु भनेर अहिलेदेखि नै 4 बजेदेखि नै म खान्न, केही खान्न, पेट खाली राख्छु ताकि मासु भात राति चाहिँ एकदम मस्त पेट भरेर खान्छु भनेर। यस्तो छ मेरो बुढी। मलाई त बेलुकातिर नास्ता भएन भने गाइस मनै लाग्दैन।
सो ओके मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। अब नास्ता बनाउने, त्यसपछि खाने गाइस, त्यसपछि आजको भ्लग यतै सकिन्छ। सो फेरि पनि भेट हुनेछ हाम्रो अर्को न्यू भ्लगमा भोलि। सो यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। मेरो सबै साथीहरू मस्त, व्यस्त र स्वस्थ रहनुहोला र हाम्रो भ्लग यसरी नै हेरिरहनुहोला, माया गरिदिइराख्नुहोला। यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु। बाई मेरो युट्युब फ्यामिली, भेटौँला अर्को न्यू भ्लगमा।